ए कान्छा, आइपुग्नुभयो? कति चाँडै आएको त नि आज? सानलाई के भयो? के रोइरहेको हो क्या तपाईँ? ल के भयो र, किन रोएको? ल त्यसरी रुन्नु हुन्न नि त सानलाई यार। होइन, रोएको होइन, यसो अब छोरीहरूसँग बोलेको थियो कि, त्यही भन्दै थियो अब दसैँ पनि आउन लाग्यो, छोरीहरूले भन्नुहुन्छ बुवा कहिले आउनुहुन्छ, दसैँ आइसक्यो, तपाईँ आउनु भएन भने पैसा चाहिँ पठाइदिनुहोस् है, अलि छिटो पठाइदिनु भन्दै थियो। त्यही कुराले अलि भावुक बनायो कान्छा। त्यही त नि दाइ, दसैँ भनेपछि मन मुटु नै छिया छिया बनाउँछ दाजु। ए छोरीहरूसँग कुरा भएको हजुरको? अँ, म नि आज चाँडै आएँ यार। यसपालिको दसैँ पनि त्यस्तै हुने भयो। साउलाई छुट्टी मागेको, झन् त्यही दिन दसैँको दिन पारेर छुट्टी मागेको, छुट्टी नै दिएन यार कान्छा। छोरीहरू पनि ठुली भइसक्यो, उनीहरूको इच्छाहरू पनि पुरा गर्न सकेन मैले। श्रीमतीको त कहाँ हो कहाँ हो। अब त यसो सोध्छु कान्छा, परदेशमै जिन्दगी बित्ने भयो यार अब त। छोरीहरूले भन्दै थियो, बाबा तपाईँ आउनु भएन भने यसो अलि पैसा चाहिँ अलि चाँडै पठाइदिनु है भन्दै थियो। बुढी आमा छ, श्रीमती, खोइ कसैको पनि इच्छाहरू पुरा गर्न सकेन यार। विदेश आएको पनि यति वर्षौँ भइसक्यो। मैले भने जस्तो त्यही त हो नि, साउको किचकिच, साउको। साला यो भ्रष्टाचार नेताहरूले गर्दा हो क्या दाइ, घुमाइ फेराइ देश डुबाउने नै भयो के। साला यो नेताहरू हामी जस्तो परदेशमा होइन 50 डिग्रीको तापक्रममा काम गरेर पठाएको रेमिटेन्सले देश चलाउँछ होइन दाजु। अब त मलाई यस्तो लाग्न थाल्यो कि दाइ यार, वीर गोर्खाली भन्न नि लाज लाग्यो के। अब नाममा मात्रै सीमित हुने भयो के यो वीर गोर्खाली भन्ने शब्द। अनि तिम्रो के छ घरमा, अनि कस्तो घरमा कुरा भयो कि भएन तिम्रो? अनि दाइ मलाई नि याद आउँछ नि दसैँ भनेपछि। त्यही त नि दाइ, मैले पनि छुट्टी मागेको, झन् दसैँको दिन अब सँगै यसो मनाउनु पर्ला भनेर। मलाई पनि छुट्टी दिएन, झन् 1-2 घन्टा काम बढाइदियो। यस्तै हो हामी जस्तो परदेशीहरूको जिन्दगी, के दसैँ के तिहार होइन दाजु। त्यही त नि दाइ, म पनि सोचिरहेको छु यसपालि चाँडै तलब चाँडै आयो भने घर पठाउनु पर्ला, दसैँ खर्चहरू पठाउनु पर्ला भनेर सोचेको। तपाईँ रोएको देखेर मलाई पो भावुक बनायो दाजु। नरुनु दाइ, नरुनु। त्यही त नि दाइ, नरुनु। म नि आज चाँडै छुट्टी भयो, त्यही भएर चाँडै आएको। दसैँ तिहार भन्ने त्यस्तै हो। तपाईँको कुराले मलाई पनि याद दिलायो, हजुरको कुराले घर परिवारको याद दिलायो मलाई पनि। कति चाँडै यो दसैँ पनि कति चाँडै आएको यो चाडपर्व। हामी जस्तो परदेशीहरूको लागि के दसैँ के तिहार, घर परिवार सम्झ्यो, घर परिवारको याद भएन।